र मसको भिडियो देखाउने क्रममा अब मैले अर्को नम्बरको भिडियो देखाउन गइराखेको छु। सजिलो खालको छ यो 24 नम्बरको। र अब यो 24 नम्बरको मसमा चाहिँ पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जक एउटै पदहरू छन् तर चिन्ह चाहिँ फरक छन्। अब यो कुरालाई हामीहरूले हेरौँ। र अब यसमा पहिलो अभिव्यञ्जकमा छ x cube सब plus x square plus x plus 1 सबै प्लसै प्लसमा छन् भने अब यसमा हामी सजिलैसँग पहिलो दुई पद र दोस्रो दुई पदकोमा चाहिँ साझा लिन्छौँ। र यो दुईटामा साझा हेर है, एक्स क्युब र एक्स स्क्वायरमा के साझा हुन्छ? एक्स स्क्वायर, किनभने यहाँ तिनवटा एक्स छ, यहाँ दुईटा। र तेस्रो चौथोमा चाहिँ केही पनि साझा छैन भने हामी के गर्छौँ, यहाँ भएको जे चिन्ह छ त्यही राख्छौँ अनि 1 कमन लिन्छौँ। र यसरी 1 कमन लिएपछि यो प्लस र प्लस प्लसै एक्स बाँकी, प्लस र प्लस प्लसै 1 बाँकी। र अब यति गरेपछि एक्स प्लस 1 चाहिँ ब्राकेटको साझा लिन्छौँ हामी। र एक्स प्लस 1 साझा लिएपछि पहिलो भागमा कमनको बाहिरको भाग एक्स स्क्वायर र दोस्रोकोमा बाँकी एक्स स्क्वायर यो प्लस 1 चाहिँ हामी अर्को ब्राकेटमा राख्छौँ। र यसरी पहिलो अभिव्यञ्जकको चाहिँ हामीहरूले खण्डीकरण अर्थात् प्रोसेसमा जाँदाखेरि यति गरेपछि यसको काम सिद्धियो। अब दोस्रो अभिव्यञ्जकमा जाउँ, x cube minus x square plus x minus 1। र अब यसमा चाहिँ यसमा पनि पहिलो यो दुईटा जुन छ यो एक्स क्युब र एक्स स्क्वायर, यो पहिलो दुईटामा पनि कमन के त भन्दाखेरि एक्स क्युब र एक्स स्क्वायरमा एक्स स्क्वायर लिने अनि यो तेस्रो चौथोमा चाहिँ प्लस 1 लिने है। र अब एक्स स्क्वायर यहाँ लिँदाखेरि यहाँ एक्स बाँकी माइनस यहाँ चाहिँ 1, किनभने एक्स स्क्वायर गइसकेपछि केही नभएपछि 1 हुन्छ। र अनि यति गरिसकेपछि यो दुईटामा साझा छ, प्लसको 1 लिँदाखेरि चाहिँ प्लस प्लस प्लसको एक्स प्लस माइनस माइनसको 1। र यति गरेपछि एक्स माइनस 1 कमन अनि एक्स स्क्वायर र प्लस 1 चाहिँ यो बाँकी, यो चाहिँ अर्को ब्राकेटमा हामी हाल्छौँ। र अब यति गरिसकेपछि अब यसमा चाहिँ हामीहरूले अरू प्रोसेस गर्नु पर्दैन, किनभने एक्स स्क्वायर प्लस 1लाई फर्मुलामा हामी हाल्दैनौँ, माइनस आईमा मात्रै हाल्छौँ। त्यही भएर मस चाहिँ अब कुन देखियो यहाँ x square plus 1 x square plus 1। र यो 24 नम्बरको कुरो तिमीहरूलाई मैले यो देखाइसकेँ। र अब यो चाहिँ छोटो भएकोले गर्दा यो भिडियोलाई चाहिँ राम्रोसँग बुझ्न सकिन्छ, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। हेलो विद्यार्थी भाइ बहिनीहरू, यो 26 नम्बरको मसको भिडियो पनि म राख्न जाँदैछु, किनभने यो एक्जामहरूलाई धेरै महत्त्वपूर्ण पनि छ। यो चाहिँ याद गरौँ, यो लामो प्रश्नमा विशेष गरी आउने क्वेसन हो यो। र अब यो क्वेसनको लागि चाहिँ मैले तिमीलाई यो एनिमेसनको रूपमा चाहिँ अब देखाउँदैछु यसलाई है त। र अब यसमा चाहिँ अब हामीहरूले जुन यो कुरा म गर्दैछु मसको बारेमा, हामीहरूले यो प्रश्नको कुरा गर्दाखेरि तिमीहरूले ध्यान दिनुपर्ने के हुन्छ भने यो तरिकाहरू चाहिँ हामीहरू 9 कक्षामा सिकेको कुराहरू चाहिँ साह्रै याद गर्नुपर्छ। अब आउँदैछ 26 नम्बरको यहाँ x4 plus x square plus 1 x cube plus 1 र x cube minus x square plus 1। र अब हामी पहिलो अभिव्यञ्जकमा लागौँ। र पहिलो अभिव्यञ्जक तिमीहरूले यहाँ देखिरहेका छौ x4 plus x square plus 1 है, एक्स पावर 4 हो त्यो। र यस्तो 4 पावर आयो भने हामीहरूले 9मा सिकेका छौँ x4लाई के गर्ने त एक्स स्क्वायरको स्क्वायर गर्ने, अनि यो लास्टमा अन्तिममा आएको पद जुन छ तेस्रोमा यो 1लाई 1 स्क्वायर गर्ने है। यो कुरा पहिला याद गरौँ। x4लाई एक्स स्क्वायरको स्क्वायर गर्ने, 1लाई 1को स्क्वायर गर्ने, अनि बिचमा चाहिँ फर्मुला हाल्नको लागि 2ab format चाहिँ याद गरौँ है त। जस्तै अब यहाँ आइरहेको छ हेर्नु त, एक्स स्क्वायरको होल स्क्वायर गरियो, 1लाई 1 स्क्वायर गरियो, अनि बिचमा चाहिँ फर्मुला पठाउनलाई चाहिँ प्लस 2 चाहिँ आफैले राख्ने, फर्मुला पठाउनु पर्ने भएर एमा चाहिँ पहिलो ब्राकेटको, बीमा चाहिँ दोस्रो ब्राकेटको। अब यो गुणा गरेर हेर्नु त, 2 एकान 2 एक्स स्क्वायर, यहाँ चाहिने कति प्लस एक्स स्क्वायर भने बढी भएको यहाँ घटाइदिने माइनस एक्स स्क्वायर। याद गरौँ जहिले यहाँ माइनसमा नै राख्नुपर्ने अवस्था हुन्छ है, यो चाहिँ याद गरौँ। र अब यति गरेपछि अब यो केमा गयो याद गरौँ, एक्स स्क्वायरलाई ए सम्झ, यो 1लाई 1 स्क्वायर सम्झ, बी स्क्वायर सम्झ, अनि a square plus 2ab plus b square भनेको के को फर्मुला त? ए प्लस बीको होल स्क्वायर है, माइनस अनि यो लास्टमा भएको एक्सलाई पनि फर्मुला लानको लागि ब्राकेट हालिदिने, होल स्क्वायरमा लाने, एक्सको स्क्वायर। अब यो ए स्क्वायर भयो, यो बी स्क्वायर भयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के त? अब ए भनेको x square plus 1 plus b भनेको एक्स, फेरि अर्को ब्राकेटमा ए भनेको x square plus 1 minus b भनेको एक्स। अब यसलाई चाहिँ हामीहरूले घट्दो क्रममा राख्ने र यो घट्दो क्रममा राख्दाखेरि पहिला एक्स स्क्वायर राख्नुपर्ने हुन्छ, अनि प्लस एक्स अनि प्लस 1। त्यस्तै यताको पनि त्यस्तै गर्नुपर्छ, एक्स स्क्वायर अनि माइनस एक्स अनि प्लस 1, र यसरी चाहिँ मिलाएर क्रम मिलाएर घट्दो क्रममा राख्ने भनेको मतलब पावर धेरै भएकोबाट कम गर्दै जाने। एक्स दुईटा भयो, एउटा एक्स भयो अनि एक्स नभएपछि सङ्ख्या अचल भयो। यसरी चाहिँ क्रम मिलाएर राख्यो। यो हो पहिलो अभिव्यञ्जकको खण्डीकरण। अब आयो दोस्रो अभिव्यञ्जकतिर हामी एक्स क्युब प्लस 1 है। अब एक्स क्युब प्लस 1 देख्ने बित्तिकै हामीहरूको मनमा के आउनु पर्यो भने क्युब आयो, ए क्युब प्लस बी क्युबको फर्मुला मनमा आउनु पर्यो। र ए क्युब प्लस बी क्युबको फर्मुला के त भन्दाखेरि a plus b whole into a square minus ab plus b square. त्यो फर्मुलामा लानको लागि पहिला हामी के गर्छौँ त एक्सको नि क्युब, 1 के को क्युब, 1 कै क्युब, र यसरी a cube plus b cube भयो। अब यसलाई चाहिँ यक्सलाई चाहिँ ए को रूपमा सम्झ्यौँ, यो 1लाई चाहिँ बी को रूपमा सम्झ्यौँ र यसरी ए क्युब प्लस बी क्युबको रूपमा सम्झेपछि अब सूत्र अनुसार हामी राख्न जाँदैछौँ A plus B. A plus बीमा अब के हुन्छ त याद गरेर राख, ए भनेको यक्स हुन्छ, बीको ठाउँमा चाहिँ 1 हुन्छ। यसरी आउँदैछ यहाँ हेरौँ त ए प्लस बी अनि ए स्क्वायर भनेको एक्स स्क्वायर माइनस ए भनेको एक्स, बी भनेको 1 प्लस बी स्क्वायर भनेको 1 को स्क्वायर, अर्थात् a plus b a square minus ab plus b स्क्वायरको formula अनुसार ए र बीमा चाहिँ के गर्ने, एमा एक्स बीमा चाहिँ 1 हाल्छौँ। र यसरी हालेपछि यसलाई अब सरलीकरण गर्दाखेरि के हुने भयो त एक्स प्लस 1 अनि यो एक्स स्क्वायर माइनस एक्स एका एक्स प्लस 1 स्क्वायर भनेको एक एका एक है त। यसरी दोस्रो अभिव्यञ्जकको खण्डीकरण चाहिँ हामीहरूले ए क्युब प्लस बी क्युबको सूत्रमा हालेर सकिन्छ भने अब हामी जाँदैछौँ तेस्रो अभिव्यञ्जकमा है। यहाँ तेस्रो अभिव्यञ्जकमा अब हामी जान्छौँ र यहाँ एउटा चाहिँ मिस्टेक भएर छ, तेस्रो अभिव्यञ्जक हुनुपर्ने दोस्रो भएर छ, यसलाई तेस्रो भनेर बुझौँ। र तेस्रो अभिव्यञ्जक x cube minus x square plus x plus 1 भनेपछि यसलाई चाहिँ अब हामीहरूले कमन के त भन्दाखेरि एक्स तिनवटा छ, दुईवटा छ, एउटा छ भनेपछि सबैमा अब साझा के त एक्स हुन्छ है त। र अब यसरी एक्स साझा लिँदाखेरि यसमा पहिलोमा चाहिँ एक्स दुईटा बाँकी एक्स स्क्वायर माइनस दोस्रोमा एक्स एउटा प्लस तेस्रोमा चाहिँ केही पनि नभएपछि 1 है। र एउटा कुरा ध्यान दिने, यो कमन लिएपछि मिल्यो कि मिलेन भनेर हेर्नलाई चाहिँ यो बाहिरको एक्सले भित्र सबैलाई गुनेर चेक गर्ने माथिको भाग हुनुपर्छ है त। एक्स र एक्स स्क्वायर गुन्यो एक्स क्युब हुनु पर्यो, एक्स र एक्स गुन्यो एक्स स्क्वायर हुनु पर्यो, एक्सले एका एक्स हुनु पर्यो। त्यसरी भएपछि मिल्यो भनेर बुझ्नुपर्छ। र अब हामी मसको बारेमा हेरौँ। यो मस कति भयो त अब तिनटैमा याद गर, x plus 1 x minus यो दोस्रोमा पहिलोमा तेस्रोमा याद गर्दाखेरि यहाँ कुन चाहिँ एउटै देखियो त x square minus x plus 1 x square minus x plus 1 x square x plus 1 है। र यसरी चाहिँ हामीहरूले यसमा याद गर्नुपर्ने कुरा चाहिँ के हो भने यो म एकचोटि मिलाउँछु अहिले, तेस्रो अभिव्यञ्जक हो यो। र यसरी चाहिँ तेस्रो अभिव्यञ्जक पहिलो दोस्रो तेस्रो अभिव्यञ्जक गरेपछि तिनटैमा भएको साझा नै हाम्रो के हो त मस हो।
मलाई बाजेले कुट्ने मन्त्र सिकाउँछु भने।
हेलो विद्यार्थी भाइ बहिनीहरू, अब मस राख्ने क्रममा म यो 28 नम्बरको मसको भिडियो राख्न गइराखेको छु र यो 28 नम्बरको भिडियो पनि 26 नम्बर जस्तै जस्तै नै छ। र अब यो प्रश्नमा चाहिँ पहिलो अभिव्यञ्जक छ x power 4 minus 3x square plus 1 अब यो पावर 4 आएपछि हामीहरूले गर्ने के भने यो x4लाई एक्स स्क्वायरको स्क्वायर अनि यो 1लाई 1को स्क्वायर गर्ने है। र फर्मुला पठाउनलाई बिचमा जहिले पनि हामीले 2ab चाहिँ राख्नै पर्छ, यो याद गरौँ। र अब यो 2ab राख्ने बेलामा यहाँ चाहिँ राम्रोसँग ध्यान दिउँ, अहिले आउँदैछ यो गरेको भाग। र अब x4लाई यहाँ के गरियो, एक्स स्क्वायर गरियो अनि 1लाई 1 स्क्वायर गरियो अनि बिचमा चाहिँ यहाँ माइनस भएको कारणले गर्दाखेरि माइनसै गरेर 2a को ठाउँमा चाहिँ एक्स स्क्वायर, b को ठाउँमा चाहिँ 1 हाल्यो है। र अब यो गुणा गऱ्यो भने के हुन्छ त, 2 1 जा 2 अर्थात् 2x square. यहाँ चाहिने चाहिँ -3x square, माइनसमा दुईटा आयो भनेपछि एउटा माइनसमा पुगेन, यो चाहिँ लास्टमा थप्ने यसरी माइनस एक्स स्क्वायर है त। अनि यति गरेपछि यो के फर्मुला गयो याद गरौँ, a square minus 2ab plus b square भनेको ए माइनस बीको होल स्क्वायर, अर्थात् यहाँ ए भनेको एक्स स्क्वायर माइनस बी भनेको 1, त्यही भएर एक्स स्क्वायर माइनस 1को होल स्क्वायर। अनि यो एक्सलाई पनि अब होल स्क्वायर गर्छौँ र अनि यो ब्राकेटमा भएको यो पहिलो भागको ए मान्छौँ, दोस्रोको बी मान्छौँ र यसरी गर्दा यो ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा रह्यो। र अनि यसको चाहिँ अब सूत्रमा हामी हाल्दा ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र पहिला मनमा राख्नुपर्छ के त, a plus b a minus बीको ब्राकेटमा। र अब यसरी गर्दाखेरि ए भनेको x square minus 1 plus b भनेको एक्स, त्यस्तै अर्को ब्राकेटमा ए भनेको x square minus 1 minus b भनेको एक्स। अब यसलाई चाहिँ घट्दो क्रममा मिलाएर लेख्दाखेरि x square plus x minus 1 अनि दोस्रो ब्राकेटमा x square minus x minus 1। यो भयो पहिलो अभिव्यञ्जकको हामीले खण्डीकरण गरेको है त। अब दोस्रो अभिव्यञ्जकतिर लागौँ हामी। र अब यो दोस्रो अभिव्यञ्जकमा छ x cube minus x square minus x। अब यसमा चाहिँ हामीहरू ध्यान दिन्छौँ कमनको बारेमा। र कमनको कुरो गर्दाखेरि पहिलोमा छ एक्स तिनवटा, दोस्रोमा एक्स दुईटा, तेस्रोमा एक्स एउटा छ। भनेपछि अब हामीहरू के गर्छौँ त, एउटा एक्स सबैबाट साझा लिन्छौँ वा कमन लिन्छौँ। र अब यसरी कमन लिने क्रममा के हुन जान्छ तिमीहरूले अन्दाज गर्छौ। यहाँ एक्स एउटा लियो भने दुईटा रहन्छ, यहाँ एउटा रहन्छ, केही नभएको ठाउँमा के रहन्छ, 1 रहन्छ। भनेपछि एक्स कमन लिएपछि x square minus x minus 1 भयो है त। र अब आउँ हामी तेस्रो अभिव्यञ्जकमा है। र अब यो तेस्रो अभिव्यञ्जकमा छ x cube minus 2x square minus x है। र अब यसमा चाहिँ यो टाइप मिस्टेक भएर यहाँ तेस्रोको ठाउँमा दोस्रो आइराखेको हो, यो त्यो तेस्रो सम्झौँ। X cube minus 2x square plus x। अब यसमा पनि एक्स एउटा साझा लिउँ र एक्स एउटा साझा लिँदाखेरि यहाँ पनि माथिल्लो भागमा जस्तै एक्स एउटा गयो भने यहाँ दुईवटा एक्स बाँकी हुनुपर्छ। यहाँ चाहिँ 2 र एक्स एउटा गएकोले गर्दा 2x मात्रै हुन्छ एक्स स्क्वायरमा, अनि एक्स मात्रै भएको ठाउँमा चाहिँ 1 हुन्छ। र यो अनुसार अब हामी कमन लिन्छौँ, एक्स कमन लियौँ, एक्स स्क्वायर बाँकी माइनस 2 बाँकी अनि एक्स दुईवटा मध्ये एउटा बाँकी प्लस केही नभएको ठाउँमा 1 है। र अब यति गरिसकेपछि अब यो फर्मुलामा जाने रूपमा आयो र फर्मुलामा जाने रूपमा आएकोले यो एक्स स्क्वायरलाई एक्स स्क्वायर, यो 1लाई चाहिँ 1 स्क्वायर गरेर हामी ए स्क्वायर माइनस बी यो प्लस बी स्क्वायरको फर्म ठ्याक्क छेउछेउमा हुने गरी अब हामी मिलाउँदैछौँ। हेर त, एक्स स्क्वायर 1लाई 1 स्क्वायर अनि बिचमा चाहिँ फर्मुला पठाउनलाई यहाँ जे माइनस चिन्ह छ त्यही अनुसार माइनस है, अनि 2 फर्मुला पठाउन ए भनेको एक्स स्क्वायरको एक्स, बी भनेको 1 स्क्वायरको 1। यसरी गर्दाखेरि अब यो a square minus 2ab plus b स्क्वायरको फर्ममा आयो। भनेको a square minus 2ab plus b square भनेको के को फर्मुला हो त भन्दाखेरि ए माइनस बीको होल स्क्वायर अर्थात् एक्स माइनस 1 को होल स्क्वायर। यो बाहिरको एक्स चाहिँ हामी जस्ताको तस्तै सार्छौँ र यसरी गरिसकेपछि यो एक्सको एक्स भयो। अब x minus 1 whole square भनेको के हो त, एक्स माइनस 1 दुईचोटि भनेको याद गर्ने। होल स्क्वायर भनेपछि के बुझ्छौँ हामी, त्यही दुईचोटि हो भनेको। जस्तै ए स्क्वायरको ए इन्टु ए भए जस्तै अब एक्स माइनस 1 होल स्क्वायरको x minus 1 x minus 1 दुईटा। यसरी चाहिँ यो तेस्रो व्यञ्जक अब कति भयो त, x whole into x minus 1 whole into x minus 1। र यति अब यो भाग हेरेपछि पहिलोमा अभिव्यञ्जकमा, यो दोस्रो अभिव्यञ्जकमा, यो तेस्रो अभिव्यञ्जकमा राम्रोसँग ध्यान दियौँ त सबैमा साझा छ, यो याद गर्नु है त। जस्तै पहिलो र दोस्रोमा साझा छ, जस्तै तेस्रो र चौथोमा एक्स, यो दोस्रो र तेस्रोमा एक्स साझा छ। तर हामीहरूले यो कुरा गर्दाखेरि चाहिँ एउटामा चाहिँ हामीसँग के छैन त साझा छैन है। यसरी साझा नभएकोले गर्दा यसमा साझा छैन, यो साझा नभएकोले गर्दाखेरि अब हामीहरूले यसमा चाहिँ एन्सरमा जाने बेलामा के हुन्छ भने अब पहिलोमा र दोस्रोमा मात्र साझा भएर हुँदैन, त्यस्तै दोस्रोमा र तेस्रोमा मात्रै साझा भएर हुँदैन। मसलाई चाहिँ सम्पूर्ण अभिव्यञ्जकमा नै साझा हुनु पर्दछ। त्यही भएर यो प्रश्नमा सबै भागमा साझा भेटिएन भने के हुन्छ भन्दाखेरि मस अर्थात् एचसिएफ चाहिँ 1 हुन्छ। र यसरी चाहिँ हामीहरूले लस मसमा चाहिँ हामीहरूले यसरी गर्न सक्छौँ। र यसमा चाहिँ म अहिले तिमीहरूलाई एकचोटि यो यहाँ टाइप मिस्टेक भएर छ, यो टाइप मिस्टेक भएकोलाई म एकचोटि यो दोस्रो होइन, यो चाहिँ के हो त तेस्रो अभिव्यञ्जक हो भन्ने कुरो बुझौँ। र यो भिडियोलाई राम्रोसँग डोरो टेरो हेरौँ, यो धेरै नै इम्पोर्टेन्ट पनि छ र तिमीहरूले पनि यसलाई प्र्याक्टिस चाहिँ डोरो टेरो रूपमा चाहिँ गरिरहनु। र यसरी चाहिँ प्र्याक्टिस धेरै भयो भने चाहिँ हामीहरूलाई झन्झन गर्न सक्ने हुन्छौँ र समयको पनि सदुपयोग हुन्छ। धन्यवाद।
होइन, यहाँ गर्दा नि यहाँ
हेलो विद्यार्थी भाइ बहिनीहरू, अहिले यो मसको भिडियो देखाउने दौरानमा मैले यो 28 नम्बरको मसको भिडियो देखाउन जाँदैछु र यहाँ राम्रोसँग हेर्नुहोला। 29 नम्बरको रहेछ है। र अब यो 29 नम्बरकोमा चाहिँ यहाँ पहिलो अभिव्यञ्जक x cube plus 2x square plus 2x plus 1 छ। यसको पहिला हामी खण्डीकरण गरौँ। X cube plus 2x square plus 2x plus 1 मा एक्स स्क्वायर कमन लियो भने यहाँ एक्स प्लस 2 आउँछ, यहाँ चाहिँ 1 कमन लियो भने 2x plus 1 आउँछ। त्यही भएर यसमा साझा गुणनखण्ड नआउने हुन्छ र यसरी नआउने भएकोले गर्दा यसमा हामी एक्स क्युब 1 लाई अगाडि ल्याएर 1 क्युब गर्छौँ अनि 2x square प्लसको र 2x plus चाहिँ त्यही सार्छौँ। अब यति गरेपछि एक्स क्युब प्लस 1 क्युबलाई ए क्युब प्लस बी क्युबको सूत्रमा लैजाउँ। ए क्युब प्लस बी क्युबको सूत्र के हो? A plus b whole into a square minus ab plus b square, अर्थात् x plus 1 whole into x square minus x into 1 plus 1 square, अर्थात् a plus b a square minus ab plus b square. अनि यो बाँकी लास्टको दुईटा पदमा चाहिँ 2 र एक्स साझा लियो भने अगाडिकोमा चाहिँ एक्स बाँकी रहन्छ, यहाँ केही पनि नभएको ठाउँमा 1 हुन्छ। र अब फेरि यो हामीले यो प्लसभन्दा वारीको ब्राकेट दुईटा र यो पछाडिको दुईटामा चाहिँ सरलीकरण गरौँ। एक्स स्क्वायर माइनस एक्स एका एक्स प्लस 1 स्क्वायर भनेको 1। अब यति गरिसकेपछि यो प्लसले गर्दा हामीहरूले यो अगाडिको दुईवटा ब्राकेट र पछाडिको यो 2x र ब्राकेटमा कमन लिन्छौँ एक्स प्लस 1 र एक्स प्लस 1 कमन लिँदा अगाडिकोमा चाहिँ बाँकी रहन्छ भाग, यो प्लसभन्दा अगाडिकोमा x square minus x plus 1 plus अनि यो पछाडिकोमा चाहिँ के भाग बाँकी रहन्छ त 2x। अब यति गरिसकेपछि हामी 2x मा यो माइनस एक्स घटाउँदा प्लसको एक्स बाँकी है त, यो माइनस एक्स चाहिँ 2x मा एक्स घटाउँदा प्लसको एक्स भयो। अब जाउँ हामी दोस्रो अभिव्यञ्जकमा र यो दोस्रो अभिव्यञ्जक यहाँ 2x cube minus 1 छ। अब यो हेर्दै हामीहरूले यो गरिराखेको अनुसार चाहिँ हामीलाई अब अनुमान हुन्छ एक्स क्युब माइनस 1 भएपछि हामी के गर्छौँ भने एक्स क्युब 1लाई पनि क्युब अनि यहाँ एक्समा स्क्वायर 1 भए भए हामी एक्स स्क्वायर 1मा नि स्क्वायर गर्छौँ। यो चाहिँ हामीहरूले खास गर्ने चाहिँ किनभने फर्मुलामा लानको लागि हो। र अब यसरी कुरा गर्दाखेरि अब यो एक्स क्युब माइनस 1 जुन छ, यो एक्स क्युब माइनस 1 ल्याउनको लागि हामीले दोस्रो अभिव्यञ्जक आयो एक्स क्युब माइनस 1 है त। र अब एक्स क्युब माइनस 1लाई अब फर्मुलामा डिराइभ गर्न जान्छौँ। मैले भर्खर भने के गर्ने त, अब एक्सलाई क्युब छँदैछ, 1लाई चाहिँ 1को क्युब गर्ने र यदि 8 आएको भए 2 क्युब, 27 आए 3 क्युब, 125 आए 5 क्युब गर्छौँ है। अब 1 क्युब भयो। अनि ए क्युब माइनस बी क्युबको सूत्र के त, A minus b whole into a square plus ab plus b square, अर्थात् यहाँ ए भनेको एक्स, बी भनेको 1 अनुसार चाहिँ अब सूत्रमा राखौँ हामी। ए माइनस बी भनेको x minus 1, a square भनेको x square plus ab भनेको x into 1 plus b square भने 1 स्क्वायर। अब यति गरेपछि यसलाई सरलीकरण गर्दा एक्स माइनस बराबर एक्स माइनस 1 त्यही हुन्छ, अनि एक्स स्क्वायर प्लस एक्स एका एक्स अनि प्लस 1 स्क्वायर भनेको चाहिँ 1 हुन्छ है। यसरी दोस्रो अभिव्यञ्जक चाहिँ हामीहरूले यसरी खण्डीकरण गर्न सक्छौँ। अब आयो तेस्रो अभिव्यञ्जकमा हामी जाउँ है त। र अब यो तेस्रो अभिव्यञ्जकको कुरा गर्दाखेरि हामीहरूले यो x power 4 plus x square plus 1 छ भने एक्स फोरलाई हामी के गर्छौँ अब एक्स स्क्वायरको पनि होल स्क्वायर, यो एक्स पावर फोरलाई हामी एक्स स्क्वायरको पनि होल स्क्वायर, यो वानलाई चाहिँ 1 स्क्वायर गर्छौँ। अनि यो a square plus 2ab plus b स्क्वायरको फर्ममा बिचमा भाग थप्छौँ। एक्स स्क्वायरलाई एक्स फोरलाई एक्स स्क्वायरको स्क्वायर, वानलाई 1 स्क्वायर प्लस बिचमा चाहिँ यहाँ माथि प्लस भएकोले प्लसै राख्नु, अनि 2 फर्मुला पठाउनलाई ए भनेको एक्स स्क्वायर, बी भनेको 1, अनि 2 एक्स स्क्वायर 1 गुण्यो भने 2 एका 2 अर्थात् 2 एक्स स्क्वायर हुन्छ। त्यही भएर एउटा एक्स स्क्वायर चाहिँ यता घटाउने, किनभने यहाँ प्लस एक्स स्क्वायर चाहिन्छ है त। अनि यति गरेपछि यो एक्स स्क्वायरलाई ए सम्झिनु, वानलाई बी सम्झिनु, अनि a square plus 2ab plus b square भएकोले यो सूत्र जान्छ ए प्लस बीको होल स्क्वायर। अनि यो एक्स स्क्वायरलाई चाहिँ हामी ब्राकेटमा हाल्छौँ एक्सको स्क्वायर। अब यसलाई पनि फेरि हामी सूत्रमा हाल्छौँ, यो ए सम्झौँ पहिलो ब्राकेट, यो b, a square minus b स्क्वायरको a plus b a minus b, अर्थात् ए भनेको x square plus 1 plus अनि प्लस बी भनेको एक्स, फेरि अर्को ब्राकेटमा ए भनेको x square plus 1 minus b भनेको एक्स। अब यसलाई चाहिँ हामी घट्दो एक्सको पावर अनुसार क्रम मिलाउँछौँ, x square plus x plus 1 अनि x square minus x plus 1। अब यसरी हेर्दाखेरि यो पहिलो अभिव्यञ्जक, यो दोस्रो अभिव्यञ्जक, यो तेस्रो अभिव्यञ्जकमा चाहिँ मिलेको गुणनखण्ड कुन भयो भन्दाखेरि x square plus x plus 1, यहाँ पनि x square plus x plus 1, यहाँ पनि x square plus x plus 1। त्यही भएर मस कति भयो त x square plus x plus 1 है। यसरी मस चाहिँ अब हाम्रो के हुने भयो त x square plus x plus 1 हुन जान्छ है। यसरी यो पहिलो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक सबैमा चाहिँ हामीहरूले तिनटैमा भएको साझा गुणनखण्डलाई नै हामी भन्छौँ मस वा अङ्ग्रेजीमा चाहिँ HCF भनेर भनिन्छ।